ल हेर्नुस् त, इक्जाममा आउने एकदमै मोस्ट इम्पोर्टेन्ट डेरिभेसन लिएर आएको छु है। तपाईले इक्जाममा कसरी सोध्छ, show the relationship between E, V and R। E भनेको EMF हो, V भनेको पोटेन्सियल डिफरेन्स हो र R भनेको इन्टर्नल रेसिस्टेन्स हो है। सो यो तिनटा बीच रिलेसन सो गर्नुस् भनेर तपाईले इक्जाममा सोध्छ है त। सो तपाईले कसरी डिराइभ गर्नुपर्छ त्यो कुरा म सिकाइदिइहाल्छु है त। ल सो सिम्पली हेर्नुस् है, सर्किट फर्मुला भनेको the relationship between the EMF electromotive force, terminal potential difference जसलाई V ले डिनोट गर्छौँ एन्ड इन्टर्नल रेजिस्टेन्स स्मल r ले डिनोट गर्छौँ है, of a cell is known as circuit formula। र यो चाहिँ हाम्रो एउटा डायग्राम रहेको छ है। यो चाहिँ तपाईको एक्सटर्नल रेजिस्टेन्स भयो, यो चाहिँ EMF र यो R भनेको इन्टर्नल रेजिस्टेन्स भयो। ओके, बुझ्नुभयो? ल सो हाम्रो यो चाहिँ सर्किटमा हामीले के गर्छौँ, हाम्रो टोटल जुन EMF छ त्यो चाहिँ potential difference across external resistance है, यहाँ जति पोटेन्सियल डिफरेन्स छ त्यो र यहाँ पोटेन्सियल डिफरेन्स जति छ त्यो है, त्यो चाहिँ इक्वल हुन्छ EMF सँग। EMF सँग के इक्वल हुन्छ मलाई भनिदिनुहोस् त, EMF of सेलसँग है, potential difference across capital R plus potential difference across ल भन्नुहोस् त स्मल r भनेको यहाँको पोटेन्सियल डिफरेन्स र यहाँको पोटेन्सियल डिफरेन्स जोडेर चाहिँ यो E सँग इक्वल हुन्छ, बुझ्नुभयो? ल सो तपाईको टोटल EMF of sale कति हुन्छ हेर्नुहोस् त, पोटेन्सियल डिफरेन्स भनेको के हो तपाईको V त हो हैन र। सो तपाईले ओम्स ल लगाइदिनु न, के छ र, V equal to IR भयो प्लस पोटेन्सियल डिफरेन्स एक्रस यो R internal resistance, so I small r राखिदिनुस् यो इन्टर्नल रेजिस्टेन्स हैन, यो EMF लाई E ले डिनोट गरे। अब हेर्नुहोस् त दुइटैमा करेन्ट चाहिँ सेम हुन्छ है। सो करेन्ट सेम भएपछि मैले I लाई कमन लिदिएँ, R plus small r भयो, यो E भयो है। अब करेन्टलाई एकतिर राख्नुहुन्छ भने E by R plus small r यो चाहिँ भयो, करेन्टलाई एकतिर राख्नुहुन्छ भने है, अथवा स्मल आरलाई एकतिर राख्नुहुन्छ भने तपाईको के भनिदिन्छ ल भन्नुहोस् त, स्मल आरलाई एकतिर राख्नुहुन्छ भने यो रिलेसनबाट जाऊँ त, E minus IR भयो अपन I हुन्छ, हो कि नै ल भन्नुहोस् त। निकालिदिनुहोस् न, यताउता मात्र गर्नु छ त, केही त्यस्तो तनाव छ र? अथवा तपाईले यसबाट पनि डिराइभ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, योबाट तपाईले मजाले निकाल्न सक्नुहुन्छ। के गर्नुहुन्छ, E divided by I गर्नुहुन्छ है, यो चाहिँ आईलाई यता लगेर डिभाइड गर्नुहुन्छ, equal to R plus R छ हैन। सो यो आरलाई एक्लै पार्नको लागि E upon I minus R equal to small r गर्नुहुन्छ, हो कि नै ल भनिदिनुहोस् त, मजाले सकिन्छ, मजाले सकिन्छ है त। ल सो यो चाहिँ तपाईको भयो रिलेसन है। त्यही कुरा यहाँ गरेको छ, हेर्नुहोस् त, टेन्सन लिनु पर्दैन, त्यही कुरा हो। तपाईले भाषा कसरी मिलाउनुहुन्छ त्यो कुरा यहाँ हेर्नुहोस् है, मजाले चाहिँ एक्जाममा आयो भने यसरी नै लेख्नुहोला। Okay, let E be the EMF of the cell, R be the internal resistance and capital R be the external resistance, अनि I भनेको current flowing through the circuit. Okay, potential difference जसलाई हामी के भन्छौँ, IR भन्छौँ, potential difference across capital R भयो नि है, क्यापिटल आर थ्रु बग्ने पोटेन्सियल डिफरेन्स हाम्रो IR भयो। ओके, र potential difference across small r जसलाई हामी IR भन्छौँ है, के भन्छौँ, IR भन्छौँ, स्मल IR। Okay, so यो दुइटैलाई सम गरिदिनु न, EMF भनेको potential difference across capital R र स्मल आर। सो मैले सम गरिदिएँ, आईलाई एकतिर राखिदिएँ, हेर्नुहोस् त कमन छ, यो चाहिँ जोडेँ, यो चाहिँ फर्स्ट एक्सप्रेसन हाम्रो भयो है। सो यसैले चाहिँ हामीले आईलाई एकतिर राख्दाखेरि के हुन्छ ल भन्नुहोस् त, E by R plus small r हुन्छ हैन, बुझ्नुभयो? यो चाहिँ हाम्रो सेकेन्ड एक्सप्रेसन भयो, बुझ्नुभयो? अब हामीलाई V equal to IR भन्ने ओम्स लबाट थाहा नै छ हैन। सो यहाँ फर्स्ट इक्वेसनबाट कसरी यसलाई लेख्न मिल्छ हेर्नुहोस् त, फर्स्ट एक्सप्रेसनबाट हेर्नुहोस् त, यो एक्सप्रेसनबाट यहाँ चाहिँ तपाईले कसरी बनाएको छ, E equal to IR plus small IR भयो हैन, स्मल। सो यो IR भनेको तपाईको के भयो, E equal to, हेर्नुहोस् न ओम्स ल त हो, V equal to IR, so IR को ठाउँमा V plus अनि I अनि R भयो, भयो कि नै ल भन्नुहोस् त। यसरी पनि गर्न पाइयो हो नि, मजाले पाइयो। अब आईलाई एकतिर राखिदिनुहोस् न, E minus V upon, अब अपन I गयो, यो आर एक्लै छोडिदिनुहोस् है, अथवा आईलाई एकतिर राखिदिनुहुन्छ, यहाँ आर आउँछ यहाँ आई आउँछ, जसरी पनि गर्दा हुन्छ।
है, सबै ठिक हुन्छ है। रिलेसन मात्र तपाईले सो गर्नु छ। ओके, सो यसरी चाहिँ तपाईले रिलेसन सो गर्न सक्नुहुन्छ। Okay, thank you.